वर्णानां अर्थसङ्गानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायकौ। भवानी शङ्करो वन्दे श्रता विश्वासरूपिणौ। याभ्यां विना न पश्यन्ति सिद्ध स्वान्तस्थमीश्वरम्। वन्दे बोधमयं नित्यं गुरुं शङ्कररूपिणं। यमाश्रितो हि वक्रोऽपि चन्द्र सर्वत्र वन्दते। सीताराम गुणाग्राम पुण्यारण्य विहारिणो। वन्दे विशुद्ध विज्ञानो कवीश्वर कपीश्वर। वन्दे नवघनश्यामं द्विभुजं मुरलीधरं पीताम्बरधरं देवं सराधं पुरुषोत्तमम्। पीताम्बरधरं देवं सराधं पुरुषोत्तमम्। श्रीमद्हंससमारम्भं निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्परा। वन्दे गुरु परम्परा। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुर्मिलितं येन तस्मै श्री गुरवे नमो नमः। तस्मै श्री गुरवे नमो नमः। जय बोलो सद्गुरुदेव भगवान को, पुरुषोत्तम भगवान को, राधा सर्वेश्वर भगवान को, श्री कृष्ण गण्डकी माता को, मुक्तिनाथ भगवान को, देवघाट धाम को, पशुपतिनाथ भगवान को, शालग्राम भगवान को, तुलसी माता को, सूर्यनारायण भगवान को, सम्पूर्ण देवी देवताहरूको, यज्ञनारायण भगवान को। जय जय श्री राधे श्याम, जय जय श्री राधे श्याम, जय जय श्री राधे श्याम। नमः पार्वती पते, हर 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 महादेव शम्भो। आउनुहोस्, मन अनि वाणीलाई पवित्र गर्नको लागि केही क्षण भगवान नाम गुनगुनाऊ, त्यसपछि हामी दिवाकालीन कथा सत्रमा प्रवेश गर्नेछौँ। हरि ओम। राधेश्याम वन्दना, सीताराम वन्दना, राधेश्याम वन्दना, सीताराम वन्दना, व्यासपुत्र शुक देवलाई बार बार वन्दना, व्यासपुत्र शुकदेवलाई बार बार वन्दना। राधे श्याम वन्दना, सीताराम
वन्दना सीताराम वन्दना।
राधे श्याम वन्दना, सीताराम वन्दना, व्यासपुत्र शुकदेवलाई बार बार वन्दना, व्यासपुत्र शुकदेवलाई बार बार वन्दना। जय हो। माताजीको वन्दना, पिताजीको वन्दना, माताजीको वन्दना, पिताजीको वन्दना, राधा कृष्ण प्यारा हाम्रो बार बार वन्दना, राधा कृष्ण प्यारा बार बार
राधेलाई बारम्बार वन्दना।
राधे श्याम वन्दना, सीताराम वन्दना, राधे श्याम वन्दना, सीताराम वन्दना, व्यासपुत्र शुकदेवलाई बार बार वन्दना, व्यासपुत्र शुकदेवलाई बार बार वन्दना। जय हो। गाईहरूको वन्दना, गोपहरूको वन्दना, गाईहरूको वन्दना, गोपहरूको वन्दना, वृन्दावन प्यारो तीर्थ बारम्बार वन्दना, वृन्दावन प्यारो तीर्थ बार बार वन्दना। राधे श्याम वन्दना, सीताराम वन्दना, राधे श्याम वन्दना, सीताराम वन्दना, व्यासपुत्र शुकदेवलाई बार बार वन्दना, व्यासपुत्र शुकदेवलाई बार बार वन्दना, व्यासपुत्र शुकदेवलाई बार बार वन्दना, अञ्जनाको नन्दनलाई बार बार वन्दना। जय बोलो राधा रमण भगवानको, वृन्दावन बिहारी लालको, पुरुषोत्तम भगवानको, सच्चिदानन्द भगवानको।
जय हो, जय हो।
परम मङ्गलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्त वाञ्छा कल्पतरु ताडे ज्योति पीतम्बरधारी नन्द नन्दन यशोदा नन्दन बाल मुकुन्द भगवानमा कोटि नमन वन्दन। यसै श्री राम जानकी मन्दिर व्यवस्थापन समितिद्वारा आयोजित पञ्चदिवसात्मक श्री पुरुषोत्तम मास महात्म्य कथा श्रवण हेतु पाल्नुहुने राम स्वरूप पाल्नुहुने भावमय पितागण, सीता स्वरूप पाल्नुहुने ममतामय वात्सल्यमय करुणामय मातृशक्तिगण, साना साना भाइ बहिनीहरू, यस समाजका बुद्धिजीवी, समाजसेवी, लब्ध प्रतिष्ठित विद्वत वरेण्य सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यस समाजमा जसले शिक्षा दीक्षा दिनुभयो, यहाँ जसको शिक्षा दीक्षाले गर्दा आज म यहाँसम्म आएर हजुरहरूमाझ उनी भगवानका मङ्गलमय गुणानुवाद गाइरहेको छु। सानो तोते बालकको रूपमा ग्रहण गर्नुहोला। यहाँहरूकै कृपा आशीर्वादले गर्दा आज उनी भगवानका मङ्गलमय गुणानुवाद गाउँदै जाँदा एक दशक बितिसकेको छ। यस्तै गरी यो निरन्तर ज्ञान रूपी गङ्गा बगिरहनेछ। भगवान परब्रह्मा परमात्मा गण्डकी नन्दन भगवान शालिग्राम भगवानको चरण कमलमा रहेर हामी पञ्चदिवसात्मक श्री पुरुषोत्तम मास महात्म्य कथा श्रवण गर्दै गर्दै जाँदा आज हामी अन्तिम दिवसमा आइसकेका छौँ। यहाँहरूको अत्यन्त आनन्दमय भावमय उपस्थिति र श्रद्धा र भक्तिले गर्दा यति दिनसम्म कसैलाई पनि केही नभइकन सबैलाई सन्चै रहेर हामीले भगवानको कथा सुनिरहेका छौँ। यहाँहरूको यस भगवान पुरुषोत्तमको कृपा आशीर्वादले गर्दा सधैँ दीर्घजीवन भगवान पुरुषोत्तमको कृपा आशीर्वाद रहिरहोस्। यो मन्दिर निर्माण व्यवस्थापन कालदेखि 2067 सालदेखि अहिले यतिका वर्षसम्म यहाँहरूको यस ग्रामवासीको अथक प्रयास र अथक मेहनतले यो निरन्तर रूपबाट यहाँको सत्सङ्ग चलिरहेको छ। सत्सङ्ग रूपी ज्ञानगङ्गा चलिरहेको छ। यो निरन्तर रहिरहनेछ। अब उनी भगवानले गर्नुभएका मङ्गलमय गुणानुवाद यस यज्ञका अरू औपचारिक कार्यक्रमलाई निरन्तरता दिँदै अब भने भगवानले गर्नुभएका मङ्गलमय पावन अति पावन कथालाई अगाडि बढाउन गइरहेको छु। जय बोला आनन्द कन्द भगवानको, सच्चिदानन्द भगवानको। रामघाट धाम पवित्र तीर्थ, दर्शन गरे बन्छ मन पवित्र। रामघाट धाम पवित्र तीर्थ, दर्शन गरे बन्छ मन पवित्र।
रामघाट धाम पवित्र तीर्थ,
दर्शन गरे बन्छ मन पवित्र। दर्शन गरे
बन्छ मन पवित्र।
रामघाट धाम पवित्र तीर्थ, दर्शन गरे बन्छ मन पवित्र। रामघाट धाम पवित्र तीर्थ, दर्शन गरे बन्छ मन पवित्र।
रामघाट धाम पवित्र तीर्थ, दर्शन गरे बन्छ मन पवित्र। रामघाट धाम पवित्र तीर्थ, दर्शन गरे बन्छ मन पवित्र। रामघाट धाम पवित्र तीर्थ, दर्शन गरे बन्छ मन पवित्र।
हरि दर्शन गरे बन्छ मन पवित्र, दर्शन गरे बन्छ मन पवित्र। जय बोलो रामघाट धामको, सीता रामचन्द्र भगवानको, पुरुषोत्तम भगवानको, आनन्द कन्द सच्चिदानन्द भगवानको, पुण्यमय श्री कृष्ण गण्डकी माताको, राजा रामचन्द्र भगवानको, बालमुकुन्द भगवानको।
जय हो। जय जय हो। जय हो। जय हो। जय हो।
समादरणीय सज्जनवृन्द, हाम्रो माझमा कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानका संस्थापक आदरणीय यसै क्षेत्रका आदरणीय गुरु, यसै क्षेत्रका नक्षत्र परम पूजनीय अन्तर्राष्ट्रिय स्तरमा आफ्नो कर्म र आफ्नो नामलाई परिचित गर्न सफल आदरणीय चैतन्य कृष्ण गुरु पाल्नु भएको छ, यहाँलाई जोरदार ताली बजाएर सम्मान छ। यसै गरी हाम्रै यसै क्षेत्रका आदरणीय दाजु ज्ञान विज्ञान क्षेत्रका अत्यन्त अग्रणी स्थानमा रहनुभएका आदरणीय दाजु शङ्कर बाबु पोखरेल पाल्नुभएको छ, यहाँलाई पनि हार्दिक सम्मान छ। यहाँहरूको गरिमामय उपस्थितिले नै यस सभा मङ्गलमय बन्नेछ। जोरदार ताली बजाएर सम्मान गर्नुहोला। जय बोला आनन्द कन्द सच्चिदानन्द भगवानको, राजा रामचन्द्र भगवानको। नैमिषारण्य नाम गरेको पावन पवित्र क्षेत्रमा शौनकादि नाम गरेका 88,000 ऋषि सर्गहरूलाई उनै भगवान परब्रह्म परमात्मा पुरुषोत्तमका पावन अति पावन चरित्रहरू सुतजीले शौनकादिलाई सुनाउँदै गइराख्नु भएको थियो। त्यसै बेलामा भगवान परब्रह्म परमात्मा जनार्दन भगवान कृष्ण कन्हैयाले पञ्च पाण्डवका जेठा छोरा युधिष्ठिर महाराजलाई बताउनु भएको कथा, उनी कथाका प्रभावबाट भगवान परब्रह्म परमात्माले गर्नुभएका पावन अति पावन चरित्रहरू हिजोको दिनदेखि हामीले उनै भगवानले गर्नुभएका मङ्गलमय चरित्रहरू श्रवण गर्दै गर्दै आइरहेका छौँ। दृढधन्वा नाम गरेको राजालाई वाल्मीकि मुनिले पूर्वजन्मको वृत्तान्त बताउँदै जाँदाखेरि उहाँ सुदेव नाम गरेको ब्राह्मण रहेर भगवान परब्रह्म परमात्माको शरण ग्रहण गर्नको लागि, यस्तै भक्तिमय ज्ञान गङ्गामा अगाडि बढ्नको लागि मुनिजनसँग ऋषिजनसँग भेट हुनुभयो सुदेव नाम गरेको ब्राह्मण। अनि भेट भएपछि उहाँको लागि मैले यसरी कर्म गरिरहेको छु तर मेरो सन्तान प्राप्त भएन, सन्तान प्राप्त नभएपछि अब के कस्तो कर्म गर्ने होला भनेपछि अब हजुरको यो जन्ममा त होइन, 7 जन्ममा सम्म पनि सन्तान प्राप्त हुनेवाला छैन भनेपछि त्यसै बेलामा अत्यन्त धेरै बढी इच्छा पुत्रेष्णाको कारणले गर्दा सन्तान प्राप्त गर्नको लागि उहाँमा अति धेरै ममत्व भयो। त्यही कारणले गर्दा अन्तिममा ऋषिजनको आशीर्वादले गर्दा पुत्र त प्राप्त हुनेछ, तर हजुरको सन्तान 12 वर्षको उमेरमा हुँदा जलमा डुबेर मृत्यु हुनेछ भनेर ऋषि मुनिजनले भन्नुभयो। सोही अनुरूपले ती सुदेव नाम गरेको बालक गङ्गाको तटमा तलाउमा जलमा लुकामारी खेल्न जानुभएको थियो। त्यसै बेलामा जलमा लुकामारी खेल्दा धेरै बेरसम्म जलमा डुब्दाखेरि अनि श्वास प्रश्वासमा समस्या आउने भयो। जल प्राणीलाई जस्तो श्वास फेर्न पनि हामी मानवलाई गाह्रो हुने भयो। त्यसै कारणले गर्दा जलमा डुबेर मर्नुभयो। त्यही कारणले गर्दा उहाँका साथीभाइहरूले गर्दा सुदेव नाम गरेको ब्राह्मणलाई बताइदिनु भयो। अनि पुत्रको वियोगपछि मातापिता अत्यन्त रुनुभयो। रुँदाखेरि त्यसै बेलामा भगवान परब्रह्म परमात्माको प्यारो महिना पुरुषोत्तम महिना चलिरहेको रहेछ। त्यति बेला वर्षा चलिरहेको, हावाहुरी आइरहेको अनि आकाशबाट पनि गड्याङ गुड्याङ चलिरहेको, जहाँ वर्षा हुन लागिरहेको त्यस्तो बेलामा पनि सुदेव नाम गरेको ब्राह्मणलाई दिनै बितेको थाहा पाउनु भएन। अब उहाँलाई पुत्र शोकले गर्दा खाने मन पनि इच्छा नभएको कारणले गर्दा भगवान परब्रह्म परमात्मा पुरुषोत्तम भगवान ती सुदेव नाम गरेको ब्राह्मणलाई दर्शन दिनको लागि पाल्नुभयो। किन त भन्दा एकतर्फ उहाँको पुत्र शोकको कारण थियो, त्यही कारणले गर्दा भोजन गर्ने इच्छा पनि भएन। त्यही कारणले गर्दा महिना दिनसँग त्यस्तै कारणले गर्दा निरन्तर झरी परेको कारणले गर्दा वर्षाको जलले स्नान अनि भगवानको ध्यान भएको कारणले गर्दा भगवान परब्रह्म परमात्मा पुरुषोत्तम भगवान प्रादुर्भाव भएर ती सुदेव नाम गरेको ब्राह्मणलाई कृपा आशीर्वाद दिनुभयो। हजुरको छोरा 12,000 वर्षसम्म पनि यस पृथ्वीमा रहिरहनेछन् र हजुरको यस कृति रहिरहनेछ र यस्तो कर्मले हजुरलाई सधैँ नै भगवान पुरुषोत्तमको दर्शनले जीवनमा कहिले पनि दुःख, जीवनमा कहिले पनि आपत्ति पर्ने छैन भनेर भगवान परब्रह्म परमात्मा पुरुषोत्तम भगवान वैकुण्ठ जानुभयो भन्ने सम्मको कथा हिजोको कथा हामीले सार रूपमा श्रवण गऱ्यौँ। अनि उनी दृढधन्व नाम गरेको राजालाई भगवान परब्रह्म परमात्मा वाल्मीकि मुनिले पुरुषोत्तम भगवानको पूजा कसरी गर्नुपर्दछ त्यो सबै कुराहरू हामीले हिजोको दिनमा श्रवण गऱ्यौँ। भगवान पुरुषोत्तमलाई पूजा गर्दाखेरि चार वेद स्थापना गर्ने र अनि बीचमा भगवानलाई स्थापना गर्ने, भगवानलाई पञ्चामृतद्वारा स्नान गर्ने, सकिन्छ षोडश उपचारले पूजा गर्ने, अथवा तीर्थमा ती पनि उपलब्ध भएन भने पञ्च उपचारले पूजा गर्ने। यदि भगवानलाई पूजा गर्दाखेरि मन पवित्र बनाएर पूजा गरिएन भने जति ठुलै यज्ञ लगाए पनि त्यो पूजाले फल प्राप्त पाउनेवाला छैन। त्यस कारणले गर्दा मनलाई पवित्र, भावलाई पवित्र बनाएर पूजा गरियो भने जसरी सुदेव नाम गरेको ब्राह्मणले दर्शन पाउनुभयो भगवान पुरुषोत्तमको, सोही प्रकारले हामीले पनि मानव जीवनमा भक्ति र शक्ति प्राप्त गर्नको लागि, भगवान पुरुषोत्तमको दर्शन प्राप्त गर्नको लागि भावना मनलाई पवित्र बनाएर पूजा गर्नुपर्दछ भन्ने कथाहरू हामीले हिजोको दिनमा सुनियो भन्ने सम्मको कथा यस अध्यायबाट हिजो हामीले 25 अध्यायसम्मको कथा श्रवण गरिएको थियो। विशेष कुरा हिजोको दिनमा विस्तार रूपमा बताइयो। आज चाहिँ स्मरणको लागि सजिलो हुन्छ भन्ने हिसाबले हजुरहरूमाझ प्रस्तुत गरेँ। जय बोल आनन्द कन्द भगवानको, सच्चिदानन्द भगवानको।
सम्पूर्ण समुपस्थित श्रद्धालु भक्तजनहरूमा जय सीताराम, राधे राधे भन्दै।